सम्पूर्णमा नमस्ते। हाम्रो आज सेट 3 सामान्य ज्ञानतर्फ सेट 1 र सेट 2 हेर्नुभएको छैन भने सेट 1 र सेट 2 पनि हेर्नु होला। र हामी सुरुवात गरौँ। आज सेट 3 चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थासँग सम्बन्धित प्रश्नहरू छन्। युएनओ, सार्क, आसियान, युसँग सम्बन्धित प्रश्न छन्। त्यसमध्ये पहिलो प्रश्न छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? पहिलो राष्ट्र चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र हामी बेलायत हो। तर सार्क राष्ट्र भनेपछि कुन हो त? हाम्रो सार्क राष्ट्र संस्थापक 7वटा थियो भने अहिले सदस्य राष्ट्र कति छन् त? 8वटा छन्। त्यो 8वटा राष्ट्रमध्ये पहिलो भन्नाले दौत्य सम्बन्धी चाहिँ कुन दौत्य सम्बन्ध कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको पहिलो पटक भने पाकिस्तान, श्रीलङ्का, भुटान, भारत भन्नाले पहिलो पटक वा सार्क राष्ट्रको पहिलो भारतसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो है। दोस्रो हेरौँ प्रश्न, पञ्चशीलका सिद्धान्तमा दिएको मध्ये कुन पर्दैन? पञ्चशील त सुन्नुभएको छ नि, असंलग्न आन्दोलन त्योसँग सम्बन्धित छ। त्यसमा 5वटा सिद्धान्तहरू छन्, याद गर्नु होला है, यो सोधिन सक्छ। कुन चाहिँ पर्दैन? 5वटा सिद्धान्त याद गर्नुपर्ने हुन्छ है। अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व, हस्तक्षेप, आर्थिक तथा सामाजिक सहयोगको आदान प्रदान। यसमा हस्तक्षेप भन्नाले अहस्तक्षेप चाहिँ हो, हस्तक्षेप चाहिँ पञ्चशीलका सिद्धान्तमा पर्दैन। एक राष्ट्रले अर्को राष्ट्र वा कमजोर राष्ट्रले होइन बलियो राष्ट्रले कमजोर राष्ट्रलाई हस्तक्षेप गर्ने यस्ता विषय चाहिँ यसमा पञ्चशीलका सिद्धान्तमा पर्दैन, अहस्तक्षेप हुन्छन् है। यसको एन्सर मैले भने हस्तक्षेप। त्रिभुवन राजमार्ग कुन देशको सहयोगमा बनेको हो? विभिन्न राजमार्ग छन्, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग, यस्ता राजमार्गहरू कुन देशले बनेको यो पनि सोधिबसेको हुन्छ। त्यसै मैले यो प्रश्न हालिदिएँ। अमेरिका, भारत, चीन, जापान। त्रिभुवन राजमार्ग कुन राष्ट्रले बनाएको होला त? यसको एन्सर भारत। केरुङ सन्धि कहिले भएको हो? केरुङ सन्धि र बेत्रावती सन्धिमा हामी धेरै झुकिन्थ्यौँ है। केरुङ र बेत्रावती, त्यसलाई हामी आज डाउट क्लियर पनि गर्छौँ र त्यसको याद पनि आजदेखि बिर्सिँदैनौँ है। केरुङ सन्धि र बेत्रावती सन्धि हेर्नुहोस्, क अनि अर्को बेत्रावती भनेपछि सुरुमा क आउँछ कि ब आउँछ हाम्रो नेपाली वर्णमालामा, अनि सुरुमा क आउँछ। त्यसैले यसको एन्सर पनि सन् 1846मा केरुङ सन्धि, सन् 1849मा बेत्रावती सन्धि भएको थियो है। याद गर्नु, यो सोधिबस्छ। मैले यसको एन्सर भनिदिइहालेँ, केरुङ सन्धि सन् 1846मा। नेपालमा कार्यरत जापानी सहयोगी निकाय कुन हो? हेल्भेटास, यहाँ हेल्भेटास भएछ, हेल्भेटास बुझ्नु होला। अर्को जिटिजेड, सिडा र जिका। यो हेल्भेटास चाहिँ स्विजरल्यान्ड है, स्विजरल्यान्डको सहयोगी निकाय हो। जिटिजेड है, यो जापानसँग सम्बन्धित छ, सेडा पनि त्यस्तै भयो। र यसको नेपालमा कार्यरत जापानी सहयोगी निकाय चाहिँ जिका हुन् है। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्दैछ र पछाडिका भिडियोहरू हेर्नुभएको छैन हेर्नु होला र सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नु है, लाइक गरौँ, साथीहरूमा सेयर गरौँ र आफूमा भएको जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र छैटौँ प्रश्नतिर लागौँ। युएनको स्थापना कहिले भएको हो? कहिले भयो त युएनको स्थापना? यो भनिबस्नुपर्छ त मैले। 1945 अक्टोबर 24, 1946 जुन 26, सन् 1945 अप्रिल 25-26, सन् 1955 डिसेम्बर 14। यसको सही एन्सर के हो त? अभियसली सन् 1945 अक्टोबर 24मा युएनको स्थापना। र सदस्यता कहिले प्राप्त गर्यो नेपालले? सन् 1955 डिसेम्बर 14मा। सातौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? 4, 5, 6, 7। कति छन् त संयुक्त राष्ट्रसङ्घ? सोच्नुहोस् त, यो त सोच्नुभयो। ल मैले भने यसको आधिकारिक भाषा 6वटा रहेको छ। फ्रेन्च, स्पेनिस भनेर हामी त्यसरी नै याद गर्छौँ होइन, फ्रेन्च र रुस, रसिया, यसरी यो छ, अरबी, चाइनिज यो छन्। यो 6वटा भाषा कुन कुन छन् भनेर पनि कृपया याद गर्नुहोला। र देखाएको मध्ये संयुक्त राष्ट्रसङ्घका अङ्ग कुन होइन? महासभा, सुरक्षा परिषद, स्थायी समिति, अन्तर्राष्ट्रिय न्यायालय। पछिल्लो समयमा यो यसरी दिने र कुन चाहिँ पर्दैन भनेर पनि सोधिबसेको छ। त्यसैले मैले यो प्रश्न पनि हालिदिएको छु, यसमा पनि यो पनि नछुटाउनु होला। सबै संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन कुन हो र त्यसले के के काम गर्छ त्यो पनि हेर्नु होला है। महासभा, सुरक्षा परिषद, स्थायी समिति, अन्तर्राष्ट्रिय न्यायालय भनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग देखाएको मध्ये यो स्थायी समिति चाहिँ होइन, यो स्थायी समिति हाम्रो सार्कको अङ्ग हो है, एक अङ्ग। ल तपाईँले फेरि यो पहिलो पत्र पढिरहेको छौँ, पहिलो पत्र ठिक छ, लिखित चाहिँ कसरी पास गर्ने?
लिखित पास भइराख्नु भएको छैन भने कृपया यो भिडियो हेर्नु होला एकचोटि। यहाँनिर मैले भने लिखित कसरी पास गर्ने भनेर भिडियो हालेको छु, यो कृपया हेर्नु होला, केही न केही सहयोग पुग्नेछ है। नौौँ प्रश्न, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कुन देशमा पर्दछ? यो धेरै पटक सोधेको अरे र सोध्छ पनि अझै पनि। Rome Italy, Geneva Switzerland, New York, Tokyo Japan. यसको सही एन्सर टोकियो जापानमा संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय पर्दछ। दशौं प्रश्न, रुसको व्यवस्थापिकाको नाम के हो? मजलिस, सिनेट, संसद, डुमा। यो विभिन्न देशहरूको अलिकति महत्त्वपूर्ण देशहरूका, ठुला देशहरूका चाहिँ व्यवस्थापिका नाम पनि हेर्दै गर्नु होला। यसको रुसको चाहिँ सही एन्सर चाहिँ हो डुमा। सार्क बडापत्र कति धारा छन्? यो कुन कुन बडापत्रमा के केमा कति धारा छन् यो पनि याद गर्नु भएको छ होला। र यसको सार्क बडापत्रमा चाहिँ 10वटा धारा छन् है। यो कुन कुन छन् त त्यो कृपया 10वटा याद गर्नु होला है। कुन धारामा कति छ भनेर पनि सोधेपछि, के छ भनेर पनि सोचे, जस्तै धारा 1मा के छ होइन, त्योहरू पनि सोधेपछि धारा 1मा सार्कका उद्देश्यहरू, 2मा सिद्धान्तहरू होइन, हो यो केमा कुन धारामा के छ भनेर पनि सोध्छ। 10वटा त धारा पनि याद गरिहाल्नुहोस् न। ल, साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? साप्टा र साप्टा, यो एसएपिटिए साप्टा भने एसएएफटिए साप्टा, यो फरक कुरा हो, नझुकिनु होला। र यसमा भनेको साप्टामा हस्ताक्षर गर्ने चाहिँ महेश आचार्य हुन् है नेपालको तर्फबाट, नझुकिनु। र साप्टा एसएएफटिए साप्टामा चाहिँ डाक्टर भेषबहादुर थापा, यो सोध्छ पनि है, याद गर्नुहोस् होला है। यदि केही समस्या छ यहाँ भिडियो मार्फत मैले भन्न सकिनँ, केही छुट्या छ भने र केही जिज्ञासाहरू छ भने मलाई व्यक्तिगत रूपमा धीरेन्द्र गिरी फेसबुकमा, जिमेलमा giridhirendra71@gmail.com र फेसबुक ग्रुप पनि छ है हाम्रो, उतातिर पनि जोइन हुँदै गर्नु होला। लोकसेवा प्रिपरेसन बाई धीरेन्द्र गिरी, यो बाई छुटेछ हो, यहाँ पनि जोइन हुन सक्नुहुनेछ। 13औं प्रश्नहरू, सार्कका सिद्धान्तहरू धारा कतिमा छन्? मलाई भने त सोध्छ है, धारा पनि याद हुँदैन, त्यसै मैले राख्थेँ। मैले भने उसिरा, अब यसरी हामीले फर्मुला बनाएर याद हुन्छ, हजुरलाई जसरी सहज हुन्छ त्यसरी पढ्नु होला। सार्कका उद्देश्य 1मा छन्, 2मा सिद्धान्त छ। यहाँ सिद्धान्त भनेपछि धारा 2मा सार्कका सिद्धान्तहरू छन्। चौधौँ प्रश्न, सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र कहाँ रहेको छ? योहरू पनि याद गर्नु, 4-5वटा महत्त्वपूर्णहरू छन्, त्योहरू याद गर्नु होला है। ऊर्जा केन्द्र कहाँ छ योहरू सोधिसकेको छ क्यारे होइन, पाकिस्तानतिर छ, हो योहरू याद गर्नु होला। सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र कहाँ रहेको छ भने ढाका बङ्गलादेश, भक्तपुर नेपाल, इस्लामाबाद पाकिस्तान, क्यान्डी श्रीलङ्का। यो चाहिँ हाम्रै देशमा छ, त्यो हाम्रो देशको पनि भक्तपुरमा छ नै। सार्कका सहयोगका क्षेत्रहरू कति छन्? सार्कका सहयोगका क्षेत्रहरू हेर्नु, आसियानका सहयोगका क्षेत्रहरू हेर्नु, बिमस्टेकका सहयोगका क्षेत्रहरू हेर्नुहोस् है, कति कतिवटा छ त्यो याद गर्नु मात्रै गर्नु होला। यो के के छन् त्यो सबै त्यति महत्त्वपूर्ण हुन सक्दैन। सार्कको सहयोगका क्षेत्रहरू चाहिँ कति छन् त? 16, 14, 18, 20, कति होला थाहा छ यो? ल सोच्नुहोस् त एकछिन, सोच्नुभयो? ल यसको सही एन्सर चाहिँ 16 हो है। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? सार्कको कहाँ छ? युएनको कहाँ छ? आसियानको कहाँ छ? मैले यहाँ बिमस्टेकको हालिदिएँ है। काठमाडौँ नेपाल, ढाका बङ्गलादेश, बेल्जियमको ब्रुसेल्स, इन्डोनेसियाको जकार्ता, यो सबै केही न केहीसँग सम्बन्धित छ। काठमाडौँ नेपालमा कसको छ त? सार्कको छ नि। ढाका बङ्गलादेशमा कसको छ भनेको यही बिमस्टेकको सचिवालय ढाका बङ्गलादेशमा रहेको छ। बेल्जियमको ब्रुसेल्समा कसको छ? कसको छ? युको, युरोपियन युनियन। र इन्डोनेसियाको जकार्तामा आसियानको छ। यो सोधिबस्छ है, मैले त्यो चारवटै हालिदिएको छु। इन्डोनेसियाको जकार्तामा कसको छ त? आसियानको। ल मैले आसियान त्यसपछि सँगै जोडेर आइहालेँ। आसियानको स्थापना कहिले भएको? कहिले भयो? सन् 1961, सन् 1968, सन् 1945, सन् 2004। भनेको सन् 1961मा चाहिँ एएसए भनेर तिनवटा उयो मात्रै भएर तिनवटा राष्ट्र भएर त्यो खोलेको थियो आसियानको स्थापना है। पछि भनेको पूर्णता चाहिँ आसियान भनेर चाहिँ स्थापना चाहिँ सन् 1968मा भएको थियो। हस्, पहिलो पत्र कसरी पास गर्ने, जिकेहरू पनि कसरी पढ्ने, के के पढ्ने, जिके मात्रै पढेर त हुन्न होला, आइक्यूहरूमा के के पढ्ने, अन्य थप कसरी पढ्ने, डेटहरू कसरी पढ्ने जस्ता लगायत सम्पूर्ण विषयहरूको मैले यो पहिलो पत्र कसरी पास गर्ने भनेर भिडियो हालिदिएको छु, त्यो पनि गएर हेर्नु होला है। ल, आसियानमा रहेको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानमा रहेको कति छन् संस्थापक राष्ट्र, सदस्य राष्ट्र कति छन्, इनर सिक्स, आउटर सिक्स, त्योहरू सबै याद गर्नुहोस्। र त्यसमध्ये पनि हाम्रो एकमात्र भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो? Thailand, Malaysia, Philippines, Laos. यसको सही एन्सर लाओस। आसियानमा रहेको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग कुन हो? युरोपेली सङ्घको भनेको चारवटा अङ्ग छ। युरोपेली सङ्घको चारवटा अङ्गहरू छन्, युरोपेली परिषद, युरोपेली आयोग, युरोपेली न्यायालय, युरोपेली संसद। यसको प्रमुख कार्यकारी अङ्ग चाहिँ कुन हो? युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग भनेको युरोपेली आयोग हो। 20। हाल युरोपेली सङ्घको सदस्य राष्ट्र कति छन्? 27वटा, 28वटा, 29वटा, 30वटा। यो चाहिँ हजुरहरूको लागि मैले छोडिदिएँ, यो चाहिँ कमेन्टमा लेख्नु होला युरोपेली सङ्घको कति सदस्य राष्ट्र छन् भनेर। Thank you for watching, keep supporting, subscribe, like, share and comment. र लास्टमा जाँदै जाँदै भन्छ अर्को नेक्स्ट भिडियो चाहिँ यस्तै जिकेकै सेट चाहनुहुन्छ वा अन्य कुनै भिडियो चाहनुहुन्छ त्यो पनि छिट्टै भिडियो आउँछ, त्यसैले त्यसो पनि कमेन्ट बक्समा पनि त्यो लेख्नु होला, यो चाहिँ भिडियो हामीलाई चाहियो है भनेर लेख्नु होला। हस् त, धन्यवाद।